आज यो जति एक मधेस एक प्रदेश तपाईँ हेर्नुहोस्, अहिले तराईमा देखिएको साम्प्रदायिक भड्काव होइन, तपाईँ यो जस्तो 64-65मै यो आरएसएसको प्रचारक तपाईँको चाहिँ यो के इन्द्रेश के भन्नेले होइन अभिव्यक्ति नै दिएका छन्, यहाँ हिन्दी नेपालको दोस्रो राष्ट्रभाषा हुनुपर्छ भनेर, जबकि त्यति बेला हिन्दी बोल्ने 58को जनगणना अनुसार 0.47 छ क्या, आधा पर्सेन्ट पनि छैन। जस्तो तराईमा बोल्ने त कोही अवधि बोल्छ होइन, तपाईँको चाहिँ के भन्दा आफ्ना भाषा छन् नि त, हिन्दी भाषी भनेको त जम्मा आधा पर्सेन्ट पनि छैन, 0.47 हुँदा त्यो आरएसएसको प्रचारक इन्द्रेशले त्यो खालको धम्की त्यति बेला दिएका थिए। तपाईँको संसदमा 54-55 जना जो मधेसवादी दलका सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यो भाषाको रूपमा वितण्डा त्यहाँ चाहिँ मचाइराख्नु भएको थियो। त्यो उद्देश्य के थियो भन्दा त्यही तपाईँको नेहरू डाक्ट्राइन अर्थात् इन्दिरा डाक्ट्राइन अन्तर्गतको बङ्गलादेशी मोडलको थियो। त आज पनि तराईमा त्यही मोडल र त्यही मोडालिटीलाई क्रियाशील गराउन खोजेको यो अझ जस्तो पछिल्लो पनि त्यसैको निरन्तरता हो। त्यसैले हामीले इतिहासलाई नबुझिकन अहिले बुझेन। मलाई।